खबरदार, किनकि आउने भावी सन्ततिहरूले तपाईहरुलाई छोड्ने छैन। नत्र भने हामीले पनि बाध्य हुन्छौँ कि बाहुन छेत्रीलाई मात्र होइन, हाम्रै मान्छेलाई चाहिँ हामीले लकेट्नुपर्छ भनेर हामी बाध्य हुनेछौँ। हामीलाई आदिवासी जनजाति बनाएर विगत 47-48 सालदेखि यहाँ ल्याउँदाखेरि हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति कहाँसम्म फल्यो फुल्यो समीक्षा गरौँ न। तमाम आदिवासी जनजाति बनाउँदा साथीहरूलाई म आह्वान गर्न चाहन्छु, समीक्षा गरौँ, टेबलमा आएर बसेर कुरा गरौँ। धन्यवाद आजको यो कार्यक्रम सञ्चालकज्यूलाई। आजको यो कार्यक्रमको सभाध्यक्ष महोदय, ड्यासमा आसीन प्रमुख अतिथिज्यू, अन्य अतिथिगण लगायत उपस्थित सम्पूर्णमा मेरो अभिवादन स्वीकार्नुहोला। जै मंगोल। आज तिनै महामानव जो तपाई हामी सम्पूर्ण मंगोलहरूको भित्री आँखा खोलिदिने तिनै महामानव डाक्टर गोपाल गुरुङ बितेको पनि 6 वर्ष पुगेको रहेछ, पुगेछ। उहाँलाई हामीले आफ्नो जिन्दगीमा वर्षमा एकचोटि मात्र सम्झेर कदापि पुग्दैन जस्तो मलाई लाग्दछ। किनकि तमाम मुलबासी मंगोलहरूले र तमाम नेपालीहरूले उहाँलाई विभिन्न अर्थमा विभिन्न कालखण्डहरूमा चाहिँ बारम्बार सम्झिरहनु पर्ने जस्तो मलाई लाग्दछ। हिजो जब म औपचारिक शिक्षा लिँदै गर्दाखेरि वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले मलाई एउटा पर्चा थमथमाइदिनु भयो, जुन पर्चालाई मैले हेरेर त्यो समयदेखि लगभग त्यो समय भनेको 53-54 सालतिर होला, त्यो समयदेखि मैले डाक्टर गोपाल गुरुङको अनुयायी बनेर उहाँको सिद्धान्तलाई कसरी मेरो आफ्नो व्यक्तिगत जीवनमा ढाल्न सक्छु भनेर मैले आफूले आफूलाई ढाल्दै ढाल्दै यहाँसम्म आएँ। मलाई लाग्छ यदि उहाँले त्यो बेलामा मलाई त्यो पर्चा दिनुभएको थिएन भने मेरो जिन्दगीको बाटो नै अलग हुन्थ्यो होला। त्यो बेलामा मैले एक किसिमले के सोच्थेँ भने हामी मिडल क्लासका यानि कि त्योभन्दा तल्लो लेभलका जनताहरू भनेको नेपालमा चाहिँ शासक हुनुको लागि होइन, शासित हुनुको लागि मात्र जन्मिएको रहेछौँ जस्तो मलाई फिलिङ हुन्थ्यो। तर त्यो पर्चामा मैले पहिलोचोटि पाएँ कि यो भूमिको मालिक त हामी रहेछौँ, यानि कि तमाम मुलबासी मंगोलहरू रहेछ भनेर चाहिँ पहिलोचोटि त्यो पर्चा पाइसकेपछि मैले फिलिङ गरेँ। अब हामी यो भूमिको मालिक रहेछौँ भने अब मालिक हुने कि नहुने भन्ने कुरो त्यहाँदेखि त्यो पर्चाको ऊर्जाले गर्दाखेरि अहिलेसम्म म पनि दौडिरहेको छु। हिजो विभिन्न कालखण्डमा विभिन्न चरणमा चाहिँ महामानव युगपुरुष डाक्टर गोपाल गुरुङजीलाई मैले भेट्ने मौका पाएँ। उहाँले भन्नुभएको कुराहरू धेरै छन्, सम्झना योग्यहरू धेरै छन्, तर पनि उहाँले मलाई एउटा कुरा चाहिँ मेरो मनमा जहिले पनि खड्किरहन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने, भाइ म आफूले आफूलाई बनिनुको लागि होइन, म यो देशमा यो समाज, यो देश र यो देशको जनताहरूलाई चाहिँ बनाउनुको लागि राजनीति गरेको भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँले कहिले पनि लोभ लालसामा फस्नु भएन। त्यस्तो खालको समाजप्रति देशप्रति एउटा निष्ठावान व्यक्तित्व हुनुहुन्थ्यो डाक्टर गोपाल गुरुङ। उहाँको जीवनीलाई तपाईँ हामीले हेर्नुभयो भने, उहाँको जीवनीलाई तपाईँ हामीले पल्टाएर महसुस गर्नुभयो भने उहाँ जस्तो त्यागी मान्छे सायद यो संसारमा पाइँदैन होला। त्यो खालको व्यक्ति हुनुहुन्थ्यो उहाँ। आज आएर हामीले उहाँलाई सम्झनै पर्छ, किनकि उहाँ बितेर गइसक्नु भएको, उहाँले भौतिक शरीर यो संसारबाट छोडेर गइसक्नु भएको लगभग 6 वर्ष पुग्यो। पछाडि फर्केर इतिहास हेर्नुहोस्, आखिरमा उहाँले के लानुभयो, के पाउनुभयो उहाँले? उहाँ जस्तो स्थितिमा बित्नु भएको थियो त्यस्तै स्थितिमा हामीले जानी नजानी सकि नसकी ल्याएर हामीले उहाँको दाह संस्कार गर्यौँ। तर अहिले आएर कतिपय व्यक्तिहरूले उहाँको सही कुरामा पनि तरिकाले पनि कति साथीहरूले राजनीति गरिरहेको छ। हामीले यो महसुस गर्नुपर्छ। आज हेर्नुहोस्, हिजो हामीले त्यो बेलामा उहाँलाई विभिन्न लान्छनाहरू लाउने गर्दथ्यो। यो मान्छे राजाको सन्तान अरे, राजाको आफन्त अरे भन्थ्यो, कसैले के भन्थ्यो, अनि यो मान्छे त भारतीय एजेन्ट अरे भनेर पनि भन्थ्यो। तर उहाँको जीवनलाई निहाल्नुहोस् न, उहाँले जहिले पनि नेपाली समाजलाई र मंगोल समाजलाई उहाँले समर्पित आफ्नो जिन्दगी जिउनुभयो, समर्पित गर्नुभयो। उहाँले कहिले पनि त्यो लेभलको त्यो स्तरमा पुगेर पनि उहाँले भन्नुहुन्थ्यो, म नेपालको 84 व्यञ्जन खाने राजा महाराजादेखि लिएर एक छाकमा गुन्द्रुक र ढेँडो पनि नसिब नहुने परिवारसम्म म घुलमिल भएको छु भनेर उहाँले भन्नुहुन्थ्यो। यदि उनले चाहनु भएको थियो भने उहाँले आलिसान जिन्दगी जिउनु सक्नुहुन्थ्यो, तर पनि उहाँले त्यसो गर्नु भएन। उहाँले आफ्नो सम्पूर्ण जिन्दगी चाहिँ हामी तमाम मुलबासी मंगोलहरूको निम्ति चाहिँ जिएर जानुभयो। अब उहाँको जिन्दगीबाट, उहाँले जिएको जिन्दगीबाट तपाईँ हामी अब अभिप्रेत हुने कि नहुने भन्ने कुरो हो। अहिले हेर्नुहोस्, गत चुनावमा आएको नतिजाले पनि के देखाउँछ भने बाहुन क्षेत्रीहरू हाम्रो लागि त्यति घातक रहेनछ। घातक को रहेछ भन्दाखेरि हाम्रै समाजका हाम्रै मान्छेहरू रहेछ भन्ने कुरो चाहिँ अहिले आएर प्रश्न भइसकेको छ। हेर्नुहोस्, ती बाहुन क्षेत्रीहरूको पार्टीहरूमा, सङ्गठनहरूमा आफ्नो काँध थाम्ने भनेको हाम्रै मान्छेहरू हो। त मंगोलले लडाइँ भनेको त मंगोलको कार्यकर्ता, एम एन ओ कार्यकर्ताको लागि मात्र त होइन नि पक्कै पनि। त उहाँले लड्नु भएको लडाइँ भनेको त समग्र नेपालको लागि हो, समग्र नेपालीको लागि हो। त्यो नेपालीभित्र त 20% हिन्दू आर्य बाहुन क्षेत्री लगायत 80% मुलबासी मंगोलहरू पनि पर्दछन्। भन्नुको तात्पर्य उहाँले लड्नु भएको लडाइँ भनेको भन्ने कुरोहरू चाहिँ अबको पुस्ताहरूले पनि बुझ्नु पर्दछ जस्तो मलाई लाग्दछ। समीक्षा गरौँ न, हामी कहाँनिर चुकिरहेको छौँ, समीक्षा गर्ने बेला आएको छ। म ती तमाम आदिवासी जनजाति बनाउँदा साथीहरूलाई म आह्वान गर्न चाहन्छु, समीक्षा गरौँ, टेबलमा आएर बसेर कुरा गरौँ। आखिरमा उहाँहरूले यानि कि बाहुन क्षेत्रीहरूले नेपालमा 463 वर्ष अगाडिदेखि शासन गरिरहँदाखेरि र हामीलाई आदिवासी जनजाति बनाएर विगत 47-48 सालदेखि यहाँ ल्याउँदाखेरि हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति कहाँसम्म फल्यो फुल्यो, समीक्षा गरौँ न। समीक्षा गर्ने बेला अहिले आएको छ, नत्र भने हामीले पनि बाध्य हुन्छौँ कि बाहुन क्षेत्रीलाई मात्र होइन, हाम्रै मान्छेलाई चाहिँ हामीले चाहिँ लखेट्नुपर्छ भनेर हामी बाध्य हुनेछौँ। त्यो बेला आएको छ अब। किनकि हेर्नुहोस्, हामीले जहिले पनि वैचारिक क्रान्तिलाई, डाक्टर गोपाल गुरुङजीको सिद्धान्तको पहिलो अङ्ग भनेको जहिले पनि हामीले वैचारिक क्रान्तिलाई चाहिँ आत्मसात गर्नुपर्छ भनिरहँदाखेरि, हामीले वैचारिक क्रान्तिलाई अगाडि बढिरहँदाखेरि मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताले बुझाउनु सकेको छैन भने भन्नुहोस् खुलेआम, तपाईँहरूले यो कुरोहरूले चाहिँ यो तरिकाले चाहिँ हाम्रो समाजलाई बुझाउनु सक्नुभएको छैन भनेर भन्नुहोस्, त्यो पनि समीक्षाको पाटो होला। तर अहिले मंगोल नेसनल अर्गनाइजेसनले तमाम मुलबासी मंगोलहरूको लागि चाहिँ हामी लडिरहेछौँ भनिरहँदाखेरि हाम्रै पछि पछि हाम्रै पिठुमा चाहिँ हामीलाई नै छुरा घोप्दै हिँड्ने चाहिँ को रहेछ भनेर हेर्दाखेरि हाम्रै अनुहार बोकेका, हाम्रै अनुहार जस्तो देखिने तपाईँ हामीलाई नै हामीले हाम्रै दाजुभाइ भनेर सोचिरहेका दाजु साथीहरूले नै हामीलाई पिठुमा चाहिँ छुरा घोपिरहेको चाहिँ हामीले पाइरहेको छौँ। आखिरमा कसको लागि त? हामीले लडेको लडाइँ भनेको उसको भावी सन्ततिको लागि पनि हो कि होइन? मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको त तमाम मुलबासी मंगोलहरूको लागि मैले अघि नै भनिसकेँ। भनेपछि उसको सन्तानको लागि पनि हामी लडिरहेको छौँ भन्दाखेरि उसले चाहिँ फेरि हामीलाई प्युठुमा चाहिँ छुरा घोपिरहेको छ। तर खबरदार, किनकि आउने भावी सन्ततिहरूले तपाईहरुलाई छोड्ने छैन। अहिले नै बेला छ, समय छ। म तपाईहरु माझमा यही आह्वान गर्न चाहन्छु। हामीले हिजोको दिनमा भन्यौं, देशैभरिबाट चाहिँ तपाईहरुले केही गर्नु पर्दैन, मात्र के गर्नुपर्छ भन्दाखेरि कुखुराको भालेमा तपाईले मत हालिदिनु भयो भने समग्र मंगोलहरुको अधिकार, अस्तित्व र भावी सन्ततिको सुरक्षित भविष्यको ग्यारेन्टी मंगोल नेसनल अर्गनाइजेसनले लिएछ भनिरहँदाखेरि हिजो भालेलाई नै चुनाव चिन्ह कुखुराको भालेलाई नै नदेख्ने, हैन, भालेकै विरुद्धमा हिँड्ने हाम्रो समाजका केही व्यक्तित्वहरू हामीले पायौँ। त्यस कारणले गर्दाखेरि म तपाईँहरू माझमा यिनै कुराहरू राख्छु, किनकि आज भनेको नितान्त महामानव डाक्टर गोपाल गुरुङज्यूको सम्झनामा उहाँको छैटौँ वार्षिकीमा हामी उपस्थित भएका छौँ र यो छैटौँ वार्षिकीले एक किसिमले के ऊर्जा थपोस् भने तपाईँ हामी मुलबासी मंगोलहरू जो एम एन ओ को कार्यकर्ताहरू त छँदैछौँ र हामी मात्र नभएर हाम्रा आफ्नै दाजुभाइ जो आदिवासी जनजातिहरू भन्ने साथीहरूमा पनि एउटा सद्बुद्धि आओस् भन्ने कामनाको साथ मेरो आफ्नो भनाइलाई यी बिट मार्ने अनुमति चाहे स्वीकार होला। जय मंगोल।